नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। यस कथालाई संकलन गर्नुभएको छ सुस्मिता अधिकारीज्यूले। अकबर बीरबलको कथा हुकुम हुने बित्तिकै सबै खोज तलासमा। अकबर भारतको सम्राट भएर दिल्लीको राजसिंहासनमा विराजमान भएको बेलामा लंकामा मोरसिंह नामका राजा राज्य गर्दथे। त्यतिखेर उसको बुद्धिमत्ता, शूरवीरता, पराक्रम र दानशीलता चारैतिर फैलिएको थियो। लंकामा ऊ द्वितीय रावणको नामले विख्यात थियो। उसले एक दिन दिल्लीश्वर अकबरको बुद्धिको परीक्षा गर्नका लागि उपर्युक्त 5 चीज जति सक्दो चाँडो पठाइदिने कृपा गर्नुहोला। यदि आलेटाले गर्नुभयो भने ठिक हुने छैन, युद्धका लागि तयार रहनुभयो हुन्छ भन्ने चिठी लेखेर एउटा सेवकलाई दिल्ली पठायो। त्यो पत्रको पत्रवाहक सेवक दिल्ली आइपुग्यो र आज्ञा लिएर राजसभामा पुगे। दिल्लीश्वरलाई त्यो पत्र टक्र्यायो। दिल्लीश्वरले पनि त्यो पत्रलाई बडो गौरले 3-4 पल्ट पढेर आफ्ना दरबारीहरूको बुद्धि परीक्षा गर्न त्यसलाई भारदारहरूतिर बढाएर हुकुम फर्माए कि यी पाँचै चीज एक महिनाभित्र उपर गर्न सकेनौ भने तिमीहरू सबले फाँसीको शोभा बढाउनेछौ। बादशाहको कडा हुकुम सुन्ने बित्तिकै सबै डरले काप्न थाले र भोलिपल्टदेखि गाउँ गाउँमा घुमेर उपर्युक्त वस्तुको खोज तलास गर्न थाले। यी चीज के हुन् र कहाँ पाइने हुन् भन्ने निदो कसैले पनि गर्न सकेनन्। कुनै कालीगरद्वारा तयार गराइने चीज हुन् कि खानी खनेर निकालिने हुन्, यो पनि अनुमान लगाउन सकेनन्। अन्तमा कसैको केही नलागेर सबै नै बीरबलको शरणमा गए र यी पाँचै चीज के के हुन्, कहाँ पाइन्छन्, यिनको परिचय र पत्ता बताइदिनु भयो भने हामी सबै मिलेर तपाईलाई आफ्नो शक्ति अनुसार जम्मा पारी 50,000 रुपैयाँ टक्राउनेछौँ भने। ती सबै भारदारहरूको दीनता र घबराहट देखेर बीरबललाई बडो दया आयो र यथाशक्ति यसका लागि कोसिस गर्नेछु भन्ने वचन दिए। त्यसपछि उनीहरूलाई बिदाबारी गरेर आफू सरासर बादशाह भएको ठाउँमा पुगे। सम्राटको सेवामा पुगेर बीरबलले, महाराज धीराज, मौसुफले जुन चीजहरू ल्याउने आज्ञा आफ्ना दरबारीहरूलाई बक्सिएको छ ती वस्तु तिनीहरूले कहिल्यै पनि ल्याउन सक्दैनन्, किनकि ती पाँचै चीज भारतमा पाइने चीजै होइन, सबै चीज लंकामा नै पाइन्छन्। यसकारण मलाई लंका जाने आज्ञा दिई बक्सियोस् भनी बिन्ती गरे। बीरबलको मनसाय मुताबिक बादशाहले उनलाई लंका जानका लागि सारा परिबन्ध मिलाइदिए र त्यस कामका लागि चाहिने जति धन दिएर उनलाई उहाँ पठाए। उनकै हस्ते उहाँका राजालाई तपाईले फर्माएको 5 चीज लिएर हाम्रा मन्त्री बीरबल तपाई भएको ठाउँमा आएका छन् भनी एउटा पत्र पनि प्रेषित गरे। त्यो पत्र लिएर बीरबल बिना विलम्ब सरासर लंका गए, जहाँ पुगेर एउटा अति राम्रो महल भाडामा लिए। एक महिनासम्म यतिकै उहाँ बसेर त्यहाँको चालचलन रहन सहनको पूरा अध्ययन गरे अनि उनी उहाँ बडो टाँटबाट र रबाफले रहन लागे। अब त जताजता उनी टहल्न निस्कन्थे उतै उतै उनको टाँटबाट हेर्न जनताका आँखा लट्ठिन्थे। त्यतिखेर उनलाई कसैले कहाँ रहनुहुन्छ भनेर सोधे भने उनी आफूलाई काश्मीरका राजाको दिवान हुँ भन्ने जवाफ दिन्थे। बिस्तार बिस्तार उनले कहिलेकाहीँ उहाँका ठूला ठूला सरदारहरू र गण्यमान्य प्रतिष्ठित व्यक्तिहरूलाई भोज खुवाउन लागे र यस्ता प्रकारले नगरका धनीमानी प्रतिष्ठित प्रभुसत्ताधारीहरूसित यिनको पूरा परिचय भयो र धेरैसित मित्रता पनि बस्यो। अब त्यहाँ रहँदा बस्दा बीरबलका 2 महिना बित्न लागे। यस्तैमा एक दिन उनी बहुतै साधारण वेशभूषामा आफ्ना सेवकहरूका साथ उहाँको एउटा सेठ कहाँ गए। ती सेठजीको नाम राम सेठ थियो। तिनी त्यस ठाउँमा नामी र प्रतिष्ठित व्यक्ति थिए। बीरबल उनकहाँ पुग्ने बित्तिकै उनलाई बडो आदरका साथ आफ्नो घरको बैठकमा लग्यो र यथोचित आसनमा बसाए। केही बेरपछि नम्रतापूर्वक आफू कहाँ आउने कष्ट गर्नका कारण सोधे। उनको विनम्र वचनद्वारा प्रश्न गरिएको सुनेर बीरबलले, सेठजी, म काश्मीरीको निवासी हुँ र उहाँका राजाको दिवान हुँ। कुनै कारणले म मेरो राजाद्वारा तपाईका राजा भएका ठाउँमा पठाइएको हुँ। मेरा राजाको विचार तपाईका राजाका छोरासित आफ्नी छोरीको बिहे गरिदिनेछु, तर तपाईका राजा साहेब दाइजोको द्रव्य पहिले अहिले मागी बक्सिन्छ। अलिकति रुपियाँ त मसँग साथैमा छन् र बाँकी रुपियाँका लागि पनि मैले हुन्डी मगाएको छु। 2-4 दिनमा नै आइपुग्नेछ, परन्तु तपाईका राजा साहेब आजै त्यो रकम चाहिन्छ भन्नुहुन्छ।
यदि आजै रुपैयाँ दिन सकिएन भने मेरो त्यो काम बिग्रिने अधिक सम्भावना छ। त्यसकारण आज यदि तपाईले 10,000 रुपियाँ मलाई दिने कृपा गर्नुभए मेरो ठूलो उपकार हुने थियो। म यत्रो कष्ट गरेर यहाँसम्म आएको काम बन्ने थियो। तपाईको यो रकम एकै हप्तापछि सुदसहित फिर्ता गर्नेछु भने। काश्मीरका मन्त्री यतिखेर लंका आएका छन्। उनी काफी प्रतिष्ठित व्यक्ति छन् भन्ने कुरो आफ्ना नगरवासीद्वारा ती सेठले भलिभाँतिसित सुनेका थिए। त्यसै हुनाले बिरबलको बात सुन्ने बित्तिकै स्वीकार गरिहाले। ती सेठ मौकामा अरूको काम चलाइदिनु मनुष्यको ठूलो कर्तव्य हो भन्ने सिद्धान्तमा पक्का अनुराग राख्दथे। यसै उसले सेठजीले खातामा बिरबलको नाम चढाएर 25 पैसा प्रतिशत प्रति हप्ता 10,000 रुपैयाँ गनिदिए। ती रुपैयाँ लिएर कृतज्ञता प्रकट गर्दै बिरबल पनि डेरातिर प्रस्थान गरे। सँगै गएका साथीहरू पनि उनकै साथ फर्किए। लंकामा अर्को पनि एउटा धनाढ्य साउजी रहन्थे। धनका घमण्डले उनी एकदम उन्मत्त थिए। अर्को दिन राम्रा राम्रा पोसाक पहिरेर बिरबल आफ्नी केही सन्तानहरूलाई साथमा लिएर उस साउजी कहाँ पुगे। साउजी त्यतिखेर आफ्ना खाना खान बैठकमा बसेका थिए। बिरबल उहाँ पुगेर ढोकामा उभिए, तर त्यस सेठले उनीतिर पुलुक्क पनि हेरेन। त्यो सेठजीले आफ्नो काम सकेपछि मात्र मुन्टो उठाएर बिरबलतिर हेर्यो अनि बिरबलले पनि आफ्ना दुवै हात जोडेर उस सेठलाई अभिवादन गरे। उस सेठले अभिवादन उत्तरमा मिलिक्क अलिकति मुन्टो त झुकायो, केही कुरै नगरी फेरि अर्को काममा लाग्यो। त्यसरी फेरि ऊ अर्को काममा लागेको देखेर बिरबलले विनयपूर्वक, सेठजी हजुरसित केही कुरो भन्नु थियो भने। सेठजीले पनि केही छिन पर्ख, काम सकिएपछि विस्तारपूर्वक नआत्तिकन तिम्रो कुरा सुनाउला भनी हर हिसाबमा लागे। केही बेरपछि बिरबलले फेरि विनय गरे। यसपल्ट भने सेठले उनको कुरा सुन्न स्वीकार गरे। बिरबलले उही कुरो उसै गरी यस सेठलाई पनि भने जसरी पहिलेको सेठसित गरेका थिए। बिरबलको कुरा सुनेर उस सेठले, मैले चिन्दै नचिनेको, जान्दै नजानेकोलाई तिम्रै हुलियाका भरमा परेर कसरी रुपियाँ दिने भन्यो। उसको यस्तो रुखो कुरा सुनेर बिरबलले फेरि दुःख मनाउँदै, यतिखेर म असाध्यै परेशानीमा छु, त्यसैले तपाईलाई कष्ट दिएको हुँ। केवल 15 दिनको काम छ। यस्तो मौकामा यस किसिमको कामको लागि त अवश्य नै कृपा गर्नुपर्छ। भलै ब्याज जतिसुकै जुन दरले लिए पनि लिनुहोस्। हजुर जस्ता प्रतिष्ठित प्रसिद्ध सेठलाई छोडेर म अन्त कहाँ जाउँ भने। उस सेठले बिरबलको चालढाल, बोलीचाली, रवाफिलो वेशभूषा देखेर र कमसेकम 7,000को आभूषणहरू त्यतिखेर पनि पहिरेको देखेर फेरि आफ्नो राजा कहाँ उसका राजाको छोरी दिन आएको कुरो सुन्दा उसले रुपियाँ मार्ला जस्तो लागेन। अनि उसलाई रुपियाँको काम पनि केवल 15 दिनका लागि मात्रै थियो। ब्याज पनि पूरा दिन्छ भनिरहेको छ। हामी व्यापारीलाई लाभ हुने कुरो हो, रुपियाँ दिन कुनै हर्जा देखिन्न भन्ने सोच विचार गरेर उनले बिरबललाई, तिमी यस्तो बित्न आग्रह गर्छौ भने तिमीलाई रुपियाँ म अवश्य दिन्छु, तर रुपियाँ ब्याज काटेर दिन्छु र नियमअनुसार तिमीले विधिपूर्वकको तमसुक लेखिदिनुपर्छ भने। सेठजीको कुरामा बिरबल राजी भए र सेठले भने मुताबिकको कागज लेखिदिएर त्यस कागजमा आफ्नो हस्ताक्षरको सही पनि गरिदिए। त्यसपछि त्यसमा आफ्ना राजाको औंठी छाप पनि मारिदिए। त्यसपछि ती सेठले सुद काटेर 9,500 रुपियाँ गनिदिए र 10,000को तमसुक थम्याइदिए। अनि बिरबलले उनको भारी प्रशंसा गरे। सेठ पनि उनको प्रशंसाले प्रसन्न भएर फुरुङ्ग फर्कियो। त्यसै लंका सहरमा रूपवती नामकी एउटी नामुद वेश्या पनि रहन्थे। ऊ बालकपनदेखि नै वचनकी पक्का थिए। जसलाई एकपल्ट वचन दिन्थे त्यसपछि अरू आएर जतिसुकै लोभ्याए पनि त्यस लोभ्याउनेको कुरो मान्दिनथे। बिरबलले पनि यो कुरा मजासित चाल पाइसकेका थिए र उनले एक दिन आज राति म आउँछु भनेर उसको रातभरिको दस्तुर 25 रुपैयाँ आफ्नो नोकरको हातमा पठाइदिए। बिरबलको नोकर पनि त्यो रुपियाँ लिएर सरासर उस वेश्या कहाँ पुग्यो र उसलाई रुपैयाँ दिँदै बिरबलका सारा समाचार सुनाइदियो। वेश्याले पनि त्यो रकम स्वीकार गरी र आज रातभरिका लागि म उनकी भए भन्ने खबर उसैद्वारा पठाइदिए। अनि ऊ बिरबलको तयारीका लागि जो उसका नियमित समयका लागि जान्थे त्यति समयसम्म ऊ उसित आफ्ना पतिका साथको समान व्यवहार गर्थे। त्यसकारण बिरबललाई जलपानका लागि मेवा, किसमिस, दाख, छोकडा, काजु आदि थरी थरीका मिठाई र अनेक प्रकारका पकवानहरू तयार पारी र मन बहलाउनका लागि तास, बुद्धिचाल, थर्की, पासा आदि ठिक्क पारी सबै सरसामान जुटाइसकेपछि बिरबलको प्रतीक्षामा ऊ त्यसै गरी बसी जसरी कुल बन्धु आफ्नो पतिको प्रतीक्षामा पर्खन्छे।
रातिको 11 बजेसम्म पनि बीरबल उहाँ पुगेनन्। उसको मन हतारिएको थियो। ठिक 12 बजे बीरबल आइपुगे। त्यतिखेर त्यो वेश्या उभिरहेकी थिए। बीरबल मौकामा नपुगेकोले ऊ उभिएकै ठाउँमा भुइँमै पुर्लुक्क पल्टी पलङमा पल्टिन्। बीरबल आइपुगे। ढोकाको सिक्री छिन्द्रिङ छिन्द्रिङ आएर उसले केही बेर रोकिएर मात्रै ढोका खोली। त्यसरी आफूलाई ढोकामा अलिखेर उभिएको न्यु थापेर आउँदा आउँदै बीरबल बडा रिसाए। बीरबलले दैलो हत्त न पत्त नउगारेकोमा रिसाएका उसलाई कोर्राले सोठ्याउने निदो गरे। वेश्याले क्षमा मागे, तर बीरबलले केही सुन्दै नसुनी उसलाई एक कोर्रा बजाई छाडे। तर त्यो स्त्री कुलवधुले झैं चुक्क समेत नगरी उभिएको उभै रही। मैले बिराए भनी आफ्नो अपराध स्वीकार गरेर दुःख मनाउ गरिरही। त्यसपछि बीरबलले उसलाई सटासट 25 कोर्रा लगाए, तर पनि त्यो वेश्या चुपचाप खडै रहेर कुनै अनुचित काम गरेर त्यसलाई माने झैं गरी उभि नै रही। त्यस रूपवतीले बीरबलका हातको यत्रो बित्न मार खाँदा पनि न केही भनी न त कुनै किसिमको प्रतिवाद गरेर क्रोध नै गरी। उसले त्यति गर्दा पनि कुलवधुले जस्तै व्यवहार गरिरही। बीरबलले रात त्यति बिताएर भोलिपल्ट बिहान आफ्नो घर डेरामा गए। अर्को दिन बीरबल त्यस सहरको नामुद वेश्या दुष्ट बुद्धि कहाँ गए। त्यस वेश्याले उनलाई धेरै धनाढ्य ठानेर लुट्ने निश्चय गरी। उनलाई देख्ने बित्तिकै उसले माथि आउने इसारा गरी। बीरबल पनि नोकरलाई घोडा सुम्पेर माथि गएर यदि त कहाँ कोही आफू मात्रै रातभर रहन चाहन्छ भने त कति लिन्छेस् भनी सोधे। वेश्याले पनि मैले केवल 5 रुपियाँ मात्र लिने गरेको छु, हजुर धनाढ्य विदेशी ठानी प्राणनाथ, रातभरका लागि मैले केवल मात्र लिने गरेको छु, हजुर धनाढ्य भइबक्सिन्छ, त्यसभन्दा ज्यादा जो दिई बक्सन्छ त्यो मलाई स्वीकार छ भनी। त्यति भनेर उसले बीरबललाई पानको जोडा टक्राई। बीरबल पनि उसलाई 10 रुपियाँ दिएर राति आउनेछु भनी बिदा भए। राति बीरबल रत्न र आभूषणले सुसज्जित भएर वेश्याको कोठीमा जान तयार भएर साथमा एउटा नोकरसम्म पनि नलिई वेश्या कहाँ पुगे। उहाँ पुग्दा उसको घरको दैलो बन्द थियो। उनी बाहिरै बसेर ढोका खुल्ने बाटो हेरिरहे। त्यस वेश्याले अरू पनि 4-5 जनालाई बोलाएकी थिए। तिनीहरूका साथ गर्नुपर्ने कृत्य गरिसकेपछि उनीहरूलाई बिदाई दिए र अरू 4वटा लठधर बदमास बोलाएर माथि एउटा कोठाको कुनामा राखे। म तल गएर बीरबल नामको शिकार लिएर आउँछु, ऊ यहाँ आइपुग्ने बित्तिकै उसका सबै लुगाफाटा गरगहना खोसखास पार्नु भनी अराइवरी आफू बीरबल भएको ठाउँमा आई र हाउभाउ कटाक्ष देखाउँदै, हजुर आएर यहाँ किन यसरी बसिरहनु भएको छ, आउने बित्तिकै किन मलाई बोलाउनु भएन भनी। बीरबलले मैले धेरै नै आवाज दिएँ तर कुनै उत्तर नपाएकोले लाचार भएर पर्खनै पर्यो भने। वेश्याले निदाएको बहाना बनाई र अनेक प्रकारका मिठा मिठा कुराले बीरबललाई लट्ठ्याउँदै माथि तलामा पुर्याई। उहाँ उनलाई आदरपूर्वक बसाई र कुनै कामको बहाना बनाएर एकैछिनमा आउँछु भनी बाहिर निस्की र बदमासहरू बसेको कोठामा पुगे। उनीहरूलाई लुट्न पठाई। उनीहरूले पनि सारा गरगहना खोसखास पारेर वेश्याका जिम्मा लगाइदिए। वेश्याले पनि ती सब चीज सुन्दसमा थन्काएर बाहिर आई गुहार गुहार, चोर पस्यो, मलाई पिटपाट पारेर धनमाल टकटकाइरहेको छ, पक्र पक्र, म भागेर बाहिर शरणमा आएकी छु भन्दै कराई। उसले त्यसरी कराएको सुनेर सिपाहीहरू दौडेर आए र ती चोर कताबाट आए कता भागे भनी सोधे। वेश्याले खोइ अरू कता कता भागे, एउटा चोर चाहिँ त्यही हो भनी बीरबलतिर इसारा देखाई। सिपाहीहरूले उनलाई बाँधछाँद गरी थानामा लगेर ठिङ्गुरामा ठोकिदिए। भोलिपल्ट कोतवालले यस कुराको रिपोर्ट राजा कहाँ पुर्याए र दण्ड दिने भनी आज्ञा मागे। राजाले केही विचारै नगरी यस मोरालाई आजै फाँसी दिनु भनी भनिदिए। राज आज्ञा पाउने बित्तिकै सिपाहीहरूले पनि बीरबललाई फाँसी दिने थलामा लगे। बाटामा जाँदा बीरबलले ती सिपाहीहरूलाई विनयपूर्वक जताबाट म भन्छु उतैबाट लिएर हिँड, कसैसँग केही कुरो गर्नु छ, यति गर्यौ भने तिमीहरूलाई म 20 रुपियाँ बक्सिस दिउँला भने। सिपाहीहरूले पनि त्यो कुरो माने र बीरबलले भनेकै बाटो लिएर गए। उनी पहिले धनमतले उन्मत्त सेठ कहाँ पुगे र सेठलाई नजिकै बोलाएर राजाले मलाई बिना अपराधै मृत्युदण्ड दिए, मलाई आफ्नो मृत्युको त्यति चिन्ता छैन जति तपाईँका रुपियाँ दिन नपाएकोमा पिर छ। यदि तपाईँले 2000 रुपियाँ दिएर जमानतमा राजाबाट छुटकारा दिलाइदिनु भए तपाईँका सबै रुपियाँ तिर्न पाउने थिए। कृपया 2000 अरू दिएर केही दिन मलाई छुट्याइदिनुहोस् भने। बीरबलको यस्तो कुरा सुनेर त्यो सेठ असाध्यै रिसायो र च्याठिँदै, जाजा अनवरी, त साँच्चैको चोर रहेछस्। भलाद्मीका लुगा लगाएर बडो शरीफपना देखाएर तैले मलाई ठग्नसम्म ठगिस्। यसको फल पनि भगवानले तँलाई तुरुन्तै चखाए। मेरो तकदिरमा जो लेखिएको थियो मैले त्यो पाएँ। त जस्ता उल्लुको फुस्ल्याटमा परेर 10,000 रुपियाँ गुमाए।
अझ उसमाथि 2000 थपेर खाडलमा जाकिन म चाहन्न भनी फटकार्नसम्म फटकार्यो र गर्नासम्मको गर्नु नगर्नु गाली पनि गर्यो। तैपनि बिरबल उहाँबाट डेक चलेनन्। नम्रतापूर्वक अनेक किसिमको अनुनय विनय गरे। सेठले केही पनि सुनेन र फटकार्दै भन्यो, जो कुछ तेरो पूर्व जन्मको थियो त्यो सिद्धाइस, अब अगाडि म तँलाई एक पैसा पनि दिन्न, न त तेरो लागि खर्च नै गर्छु। जा मुन्टी निक्ली बाहिर, होइन भने लातका लात मारेर यहाँबाट मुन्टाइदिनेछु। यति भनिसकेपछि ऊ आफ्ना रुपियाँका लागि पछुताउ गर्न थाल्यो। बिरबल पनि केही नलागेर उहाँबाट गयो। त्यहाँबाट गएपछि सरासर बिरबल दयाराम सेठ कहाँ पुगेर उनका अघि रुँदै, सेठजी निरपराध, मलाई राजाबाट फाँसीको सजाय मिल्यो। म अब यस संसारमा थोरै समयका लागि मात्र पाहुना छु। मलाई आफ्नो मृत्युमा त्यति चिन्ता छैन जति चिन्ता तपाईँको रुपियाँ तिर्न नपाएकोमा छ। तपाईँले त्यस्तो जरुरतको बेलामा जो रुपियाँ दिनुभयो त्यो त्यसैखेर जाने भयो। त्यो दुःख मृत्युभन्दा पनि बढेर छ। यदि एक दुई दिनको सम्म पनि मलाई अवकाश मिले मेरो 30,000को हुन्डी आइपुग्ने थियो, परन्तु अब भनेर पो के नै पो हुन्छ र। यदि तपाईँले धीरज धरिदिनु भए तपाईँको सब रुपियाँ सुदसहित वापस हुनेछ। यतिखेर 2000को जमानत राखी मलाई अपराध निर्णयका लागि छुटाइदिनु भए सारा काम बनिजानेछ। अब यसमा सेठजीको जस्तो दया जस्तो विचार भनी बिन्ती भाउ गरे। उनको आपत्तिको बेला र अनुनय विनय देखेर विचारेर उनले सोचे, जो रुपियाँ मेरो भाग्यमा भोग्नु थिएन त्यो मैले यसलाई दिइहाले भने यसलाई यस्तो आपतमा उपकार त गर्नै पर्छ। यतिखेर मेरै दिन खराब रहेछ, तर उसको उपकार भने कसै गरे पनि गर्नै पर्छ भन्ने सोची उहाँबाट गएर सारा घटना आफ्नै स्त्रीलाई सुनायो। उनले पनि आफ्ना गरगहना फुकालेर बिरबलको उपकारका लागि आफ्ना पतिलाई जिम्मा लगाइदिए। दयारामले सिपाहीहरूलाई घुस दिएर ती गहना बन्धन राखेर 2000 लिई म नआएसम्म यसलाई नमार्नु है भनी आफू राजाको महलमा पुगे। त्यतिखेर राजा राजसभामा नै विराजमान थिए। सेठले सरासर गएर महाराजमा निवेदन चढायो, एउटा मान्छेलाई फाँसी दिने हुकुम बक्सेको छ, बिचरा त्यो निरपराध छ, ऊ अपराधी हो कि होइन निर्णय नगरी फाँसी दिनु उचित जस्तो लागेन। सरकारद्वारा त्यसको छानबिन होस्, यदि ऊ अपराधी नै ठहरिए मात्र दण्ड दियोस्। यस्तो निवेदन सुनेर राजाको विचार पल्टियो। उनले बिना जमानत नै बिरबललाई अहिले राजसभामा ल्याउनु भन्ने हुकुम दिए। सिपाहीहरूले पनि बिरबललाई फर्काएर राजाका सामु पुर्याए। बिरबलले राजसभामा पस्ने बित्तिकै अकबर बादशाहको पत्र उहाँका राजालाई टक्राए। राजाले बडो ध्यानले त्यो पत्र पढे। त्यस पत्रमा आफूले मागी पठाएका पाँचै वस्तु बिरबलका हात पठाएको छु भनी लेखिएको थियो। तब राजाले ती पाँचै चीज कहाँ छन् भनी सोधे। बिरबलले पहिले धनमत सेठ, दयाराम सेठ, रूपवती वेश्या र दुष्टवती वेश्यालाई यहाँ बोलाइ पाऊ अनि सरकारका जुनाफमा पाँचै चीज टक्राउने छु भनी बिन्ती चढाए। राजाले पनि तिनीहरूलाई बोलाउन मानिस पठाए र बिरबललाई बडो आदरपूर्वक आफ्नै छेउमा बसाए। त्यसपछि बादशाह अकबरको कुशल आदि सोधियो। बिरबलले पनि यथोचित उत्तर दिए। राजाले ती चारैजनालाई त्यहाँ झिकाएको कारण सोध्दै थिए कि यतिकैमा सेवकले ती चारैजनालाई राजसभामा हाजिर गराए। उनीहरू उहाँ आइपुगेको देखेर बुद्धिमान बिरबलले बिन्ती चढाए, महाराज, मौसुफले मागी बक्सेका पाँच चीज मध्येको पहिलो वस्तु आँखा भई भई अन्धो चाहिँ यही धनमत सेठ हो। यसले अन्यायले लाखौं रुपियाँ बटुलेको छ। यसलाई धनका सामु पाप धर्मको कुनै प्रवाह छैन। जस्तो सुकै पाप कर्मले मिल्ने धन किन नहोस्, धनका सामु यसले पापलाई पटक्कै देख्दैन। धनका लागि यो आँखा भई भई पनि अन्धो भएको छ। अब दोस्रो वस्तुको पालो आयो। त्यो दोस्रो वस्तु व्यापारको नाक। व्यापारको नाक भनेको यिनै दयाराम सेठ हुन्। यिनीसँग मेरो कुनै परिचय थिएन, तैपनि मेरो संकट सुनेर यिनले कति पनि आनेकाने नगरिकन खुरुक्क निकालेर 10,000 रुपियाँ दिएर मेरो प्राण बचाए। अनि फेरि म चोरीको अपराधमा पक्रिएर लगिन लाग्दा पनि यिनले आफ्नो 10,000 रुपियाँ पानीमा डुबेको कुनै ख्याल नराखी मेरो प्राण बचाउनका लागि 2,000 अझै खर्च गर्न तम्सिएर मानव धर्मका सामु त्यत्रो रुपियाँको कुनै परवाहै राखेनन् र तिनै रुपियाँ लिएर मेरो प्राण बचाउनका लागि हस्याङ फस्याङ गर्दै श्रीमान भएको ठाउँमा उपस्थित भए। आफ्ना पिता पुर्खाको रीति अनुसार धर्म थामेर प्रतिष्ठापूर्वक व्यापार गर्नु नै व्यापारको नाक हो। अब तेस्रो वस्तुको पालो आयो। त्यो तेस्रो वस्तु हो हातको मणि। हातको मणि भनेको यही रूपवती वेश्या हो।
जुन पुरुषलाई जुन रातका लागि यो स्वीकार गर्छ त्यस रातभरि त्यस पुरुषलाई आफ्ना धर्मपति जत्तिकै मानेर पूर्ण प्रतिव्रता धर्मले वर्तनेवाली यो वेश्या हो। यदि श्रीमान परीक्षा गर्न चाही बक्सन्छ भने यसको पिठ्यूमा नजर होस्। जुन रात यसले मलाई स्वीकार गरी मैले यसलाई कोर्रै कोर्राले पिट्नसम्म पिटे, तर धर्मपत्नीले चाहिँ यसले चुक्क समेत गरिनन्। त्यसकारण हातको मणि भनेको यही हो। यसपछि श्रीमानले मागी बक्सेको चौथो वस्तु हो बाजारू खाट। त्यो वस्तु यही दुष्ट बुद्धि वेश्या हो। यसका रातभरि रहनका लागि मैले उसको दस्तुरभन्दा दुगुना दिए, तर जब म राति त्यहाँसम्म गएँ मलाई तलै उभ्याएर मभन्दा पहिल्यै चारजना भुल्याई र उनीहरूलाई विदा गरेर मलाई लिन तल आई अनि मलाई माथि लगेर पहिल्यै ठिक पारिराखेका गुण्डाहरूद्वारा मेरा सारा रुपियाँ र लगाएका लुगाफाटा गरगहना आदि खोजखास पारेर नाङ्गेझार बनाएपछि उल्टै चोर चोर गुहार गुहार भनी कराएर मलाई चोरमा साबित गराई सरकारी कर्मचारीहरूद्वारा पक्राएर फाँसीमा झुन्ड्याउनसम्म उद्धत भई। यस्तैलाई भन्छन् बाजारू खाट। राजाले बिरबलको मुखबाट त्यस बादशाह वेश्याको सारा वृत्तान्त सुनिसकेपछि त्यस दुष्ट वेश्यालाई गोत्नसम्म भक्कु मारसित गोत्ने आज्ञा दिए। सिपाहीका केही निर्दयी कोर्रा खानासाथ उसले सबै अपराध साराका सामु वालवाल्ती उकेलिदिए। यति चार चीज चढाइसकेपछि बिरबलले फेरि बिन्ती चढाए, महाराज, श्रीमानले पाँचौं वस्तु नरकको बाटो मगाई बक्सेको थियो, सुनि बक्सियोस्। न्यायकर्ताले कुनै मानिसको साँचो झुटोपनको जाँच नगरिकन नै उसलाई बेविचारले दण्डादेश गर्नु नै नरकको बाटो हो। बस श्रीमानबाट मागी बक्सेका पाँचै वस्तु मैले मौसुफका जुनाफमा टक्र्याए, यिनलाई स्वीकार गरी बक्सियोस् र यी वस्तुहरू पाएको हस्तलिखित पत्र बादशाह अकबरका नाममा बक्सियोस्। लंका नरेश र उहाँका सारा दरबारी बिरबलका बात सुनेर चकित भए। बिरबललाई सत्कारपूर्वक राजाले आसन दिए। दयाराम सेठलाई उसै दिनदेखि सदाका लागि राजसभाको सदस्यता प्राप्त भयो। घर बसी बसी वेतन मिल्न थाल्यो। रूपवती वेश्यालाई सम्मानको पत्र प्रदान गरियो र मासिक वेतन पनि निर्धारित गरियो। दुष्टबुद्धि वेश्यालाई चाहिँ समुचित दण्ड दिएर देश निकालाको दण्ड दियो। धनमत सेठलाई चाहिँ बिरबललाई दिए जति रुपियाँ जफ्त गरियो र उस दिनदेखि दरबारमा नटिक्नु भन्ने आज्ञा दिएर तुरुन्तै दरबारबाट निकालियो पनि। दयारामको मयसुद सारा रुपियाँ राजढुकुटीबाट तत्काल दियो र अर्को दिन बिरबललाई सम्मानपूर्वक सम्राट अकबरको मानमा पत्र दिएर विदा गरियो। यस्ता किसिमले उहाँको काम फत्ते गरेर उनी सम्राट अकबरका सभामा दिल्लीमा आइपुगेर सम्राटलाई अभिवादन गरेर लङ्केश्वरको पत्र चढाए। त्यसपछि आफूमाथि घटेको सबै बेलीविस्तार लाए। सम्राट सहित सारा दरबारी उनको कुरा सुनेर बडो खुसी भए। यस कामको उपलक्ष्यमा बादशाहबाट बिरबललाई राजाको उपाधि बक्सियो। यो रहेको थियो अकबर बीरबलको कथाः हुकुम हुने बित्तिकै सबै खोज तलासमा शीर्षकको कथा। यो कथालाई संकलन तथा सम्पादन गर्नुभएको थियो सुस्मिता अधिकारीज्यूले। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई कथा के कस्तो लाग्यो? अकबर बीरबलका कथा सँगसँगै अन्य कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।